राज ढकाल, हरि कुमार भण्डारी, यस्तै गरी महेन्द्र मैनाली, प्रकाश बन, शिवान सिलवाल लगायतका थुप्रै कलाकार चलचित्र मम्मीभित्र हुनुहुन्छ। सो हामीले मम्मीका कलाकार प्राविधिकलाई यहाँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। अलिकति मिलेर अघि ओके लाइनबद्ध भएर बस्ने होला। मम्मीको टिमलाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। पब्लिसिटी डिजाइनर द्रष्टा क्रिएसनबाट नवीन न्यौपानेजी हुनुहुन्छ। सो नवीनजीलाई हामीले सम्झेका छौँ, कृपया अगाडि आइदिनको लागि पनि म अनुरोध गर्छु नवीन न्यौपाने। र हाम्रो एसोसिएट पार्टनरहरूमा ई सेवा, हाम्रो पात्रो, जुम ब्युटी एकाडेमी रहेको छ, पठाओ रहेको छ, हाम्रो एसोसिएट हाम्रो जति पनि पार्टनरहरू रहेका छन्। सो उहाँहरू सबैलाई धन्यवाद। ई सेवा, हाम्रो पात्रो, जुम ब्युटी एकाडेमी र पठाओलाई thank you so much. र यो चलचित्रलाई यहाँहरू माझमा प्रस्तुत गराउनका लागि, हल हलमा लानका लागि काठमाडौँ उपत्यकामा काफिया फिल्म्सले यसको डिस्ट्रिब्युसन गर्दैछ भने काठमाडौँ बाहिर कुबेर फिल्म्सले यसलाई डिस्ट्रिब्युसन गर्दैछ। सो म काफियाबाट गोविन्द दाई र कुबेरबाट को हुनुहुन्छ? कृपया कुबेर फिल्म्सबाट आउनुभएका आदरणीय दाई साथीहरूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। ओके, बिरामी हुनुहुन्छ तर ठिक छ, उहाँहरूले आफ्नो तरिकाले यो फिल्मलाई हलसम्म ल्याउनका लागि तयारी गरिरहनु भएको छ। So thank you so much भन्न चाहन्छु म हाम्रो डिस्ट्रिब्युटर महानुभावहरूलाई। सो यो गीत अघि हामीले हेऱ्यौँ, यस गीतका रचनाकार हर्क साउद हुनुहुन्छ। सो हर्कजीलाई एकदमै धन्यवाद र राम्रो गीत लेखिदिनु भएको छ। हर्कजी आउनु भएको छ कि छैन कि? ओके, उहाँलाई हामीले सम्झेका छौँ। यस गीतका अरेन्जर रिकेश गुरुङलाई पनि हामीले सम्झेका छौँ। Thank you so much रिकेशजी। र मैले भनिसकेँ, सङ्गीतकार एसडी योगी, कोरियोग्राफी विक्रम सुवालको रहेको छ। र यो गीत अघि जुन हामीले हेऱ्यौँ, यसका सम्पादक टेकेन्द्र शाह हुनुहुन्छ र यो गीतलाई खिच्ने काम हाम्रो निशाल पौडेलजीले गर्नुभएको छ। So thank you so much यति राम्रो गीत हामीलाई बनाइदिनु भएकोमा, देखाइदिनु भएकोमा। सो हामीसँग उपलब्ध रहनुभएको चलचित्र मम्मीको टिम त अझ ठुलो होला, अझ धेरै होला, तर हामीले जतिलाई समेट्न सक्यौँ उहाँहरू नै हुनुहुन्छ। सो उहाँहरूको मेहनतले गर्दा एउटा डरलाग्दो चलचित्र हामीलाई देखाउनका लागि उहाँहरू एकदम तयार हुनुहुन्छ, बनाउनु भएको छ। र उहाँहरूको त्यो मेहनत, उहाँहरूको परिश्रमले कतिको सार्थकता पाउनेछ त्यो भने माघ 25 पछि नै थाहा हुनेछ। सो जोरदार ताली मम्मी टिमलाई र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। र यही बिचमा हामी बिचमा उपस्थित हुनुभएका धेरै प्रड्युसरहरूलाई प्रतिनिधित्व गर्दै म लोकराज जोशीज्यूले सबैलाई अब स्वागत गर्ने कार्यक्रम छ। सो म लोकराजजीलाई स्वागत गरिदिनु हुनका लागि, स्वागत आफ्नो कुरा राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
Thank you sir. नमस्ते, म लोकराज जोशी। सम्पूर्णलाई नमस्कार। यहाँ पाल्नुहुने कलाकारज्यू, पत्रकारज्यूहरूलाई सम्पूर्णलाई नमस्कार। म यो फिल्मको वान अफ the producer, मेरो बहिनी पनि छ सेकेन्ड प्रोड्युसरमा चाहिँ, त्यही भएर आज केही कारणवश आउन सकेन। यो फिल्म चाहिँ कस्तो भन्दाखेरि हाम्रो समर निरौलाज्यूले स्क्रिप्ट लेख्नु भएको थियो। उहाँले चाहिँ अब स्क्रिप्ट सुनाउनु भयो, सुनाउँदाखेरि राम्रो लाग्यो। राम्रो लाग्दा ल गरौँ न त एउटा प्रोजेक्ट, फर्स्ट प्रोजेक्ट गरेर हेरौँ न त भन्दाखेरि हामीले चाहिँ त्यो हिसाबले चाहिँ सुरु गरेका हौँ। डेब्यू हो हाम्रो। त्यही कारणले अब सम्पूर्णलाई तपाईँहरूले अब श्रोताहरूमा छोडिदिएका छौँ, दर्शकहरूलाई छोडिदिएका छौँ हामीले। योमा मेहनत हामीले हाम्रो टिमले अत्यन्तै गरेको छ। त्यो अब तपाईँहरूले टिजर पनि हेर्नुभयो होला, टिजरमा पनि राम्रो माया पाएका छौँ हामीले। गीत पनि राम्रो बनेको छ, गीत पनि हेर्नुभयो, राम्रो बनेको छ। सम्पूर्णले आफ्नो सबैले आफ्नो तर्फबाट बेस्ट दिनुभएको छ होइन। त्यही भएर अब बाँकी जिम्मा चाहिँ अब हामीले दर्शकहरूलाई नै छोडिदिन्छौँ। हामीले आफ्नो मेहनत गर्ने चाहिँ गरेका छौँ होइन। त्यही भएर यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, धन्यवाद।
Thank you so much. र त्यो एउटा ग्रुप फोटोमा हामी सबैजना सामेल हुन्छौँ। यो टिमलाई सबैले आफ्नो क्यामेरामा कैद गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। त्यस पश्चात म केही सबैलाई यहाँ रहन।